नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। विश्वका उत्कृष्ट मध्येमा पर्ने अन्नपूर्ण पदमार्गमा पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। हिम पहिरो, भूकम्प र नाकाबन्दीका कारण यो पदमार्गमा पर्यटकहरूको संख्या गत वर्ष उल्लेख्य कम भएको थियो। तर यसपटक भने पर्यटकहरू क्रमशः बढ्दै गएका छन्। अन्नपूर्ण पदमार्गमा आउने पर्यटकहरूलाई लक्षित गरेर यस क्षेत्रमा कैयन होटल, रेस्टुरा खोलेका छन्, जो एक वर्ष अगाडिसम्म निराश थिए। तर यसपटकदेखि अन्नपूर्ण पदमार्गले पुनः आफ्नो गति समातेको छ। विभिन्न देशका पर्यटकहरू क्रमशः आइरहेका छन्, जसले यस क्षेत्रका व्यवसायहरूमा उत्साह थपिएको छ।
चक्रिय अन्नपूर्ण पदमार्गमा पर्यटकको आगमन बढेको छ। अघिल्ला वर्षमा भन्दा यस वर्ष लमजुङ भित्रिने पर्यटकको संख्यामा वृद्धि भएको हो। अन्नपूर्ण पदयात्रा मार्ग विश्वका 10 उत्कृष्ट मध्ये एक हो। लमजुङ सदरमुकाम बेसी सहर अन्नपूर्ण पदयात्रा मार्गको प्रवेशद्वारको रूपमा चिनिन्छ। बेसी सहरबाट खुदी, भुलभुले, डादी, स्यागे, जगत हुँदै मनाङ जिल्लाको ताल, बगरछाप, चामे हुँदै थोराङ पास हुँदै मुस्ताङ पुगेपछि अन्नपूर्ण पदयात्रा मार्गको यात्रा पूरा हुन्छ। नाकाबन्दी र भूकम्पले सुनसान बनेका अन्नपूर्ण पदमार्गका होटल तथा ग्रामीण होमस्टेहरू यति बेला भरिभराउ भएका छन्। बर्खायाम सकिए लगत्तै आन्तरिक तथा बाह्य पर्यटकहरूले लमजुङका होटल तथा होमस्टे भरिभराउ भएको पर्यटन व्यवसायी तथा लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार श्रेष्ठ बताउँछन्।
लमजुङको यो सदरमुकाम बेसी सहर अन्नपूर्ण पैदल यात्राको उद्गम स्थल हो। यहाँ अन्नपूर्ण चक्रिय पदमार्गमा आउने पर्यटकहरूको उपस्थिति उल्लेख्य छ। गत वर्षको तुलनामा यो वर्ष उत्साहप्रद तरिकाले पर्यटकहरू बढेको अवस्था छ। नाकाबन्दी र भूकम्पले थलोथलो परेको यो पर्यटन व्यवसाय यतिखेर फेरि चलमलाउन थालेको आभास हामीले पाएको छौँ। बाह्य पर्यटक मात्र नभएर आन्तरिक पर्यटक पनि यो दसैँ र तिहारको सिजनमा यो अन्नपूर्ण क्षेत्र, तिन्चो लेक र लमजुङका गन्तव्यहरू घलेगाउँ, सिउरुङ र यो गाउँसरू काउलीपानी होमस्टेको लागि पनि उल्लेख्य पर्यटकहरू आयो।
नेपालमा सबैभन्दा बढी व्यस्त मानिने अन्नपूर्ण पदयात्रा मार्गमा यस वर्ष पर्यटकहरूको आगमन गएको वर्षमा भन्दा झण्डै दोब्बर बढेपछि व्यवसायीहरू पनि उत्साहित भएका छन्। सेप्टेम्बर र अक्टोबर नेपालमा पर्यटक भित्रिने पिक सिजनको रूपमा लिइन्छ। अन्य ठाउँमा भन्दा पदयात्रामा अन्नपूर्ण रूट सजिलो हुँदा यहाँ पर्यटक आकर्षित हुने गरेका छन्। विशेष गरी इजरायल, जर्मनी, फ्रान्स र अस्ट्रेलियाका पर्यटकहरू यो क्षेत्रमा आउने गरेका जाँच चौकीका कर्मचारी बताउँछन्। पर्यटन चेकपोस्ट बेसी सहरका अनुसार गत वर्ष 2015 को जनवरीदेखि डिसेम्बरसम्म 11,067 बाह्य पर्यटक लमजुङ भित्रिएका थिए। यस वर्ष अक्टोबरसम्म 15,916 जना बाह्य पर्यटक लमजुङ जिल्लामा भित्रिएको चेकपोस्ट बेसी सहरकी कर्मचारी मीना गुरुङले जानकारी दिनुभयो। मुलुकमा अहिले आन्दोलनको वातावरण छैन, नाकाबन्दीको पनि अन्त्य भएको छ। मुलुकले नयाँ संविधान पाएको छ। अब संविधान कार्यान्वयनसँगै मुलुक अगाडि बढ्ने हो भने लमजुङको मात्रै नभएर नेपालभरकै पर्यटन प्रवर्धनमा सघाउ पुग्छ। विकासका लागि शान्ति पहिलो शर्त हो। नेपालको पर्यटन विकास हुने यो उपयुक्त अवसर पनि हो। लमजुङमा पर्यटन वृद्धि भएको खबरले मुलुकमा पर्यटन मैत्री वातावरण तयार हुँदै गएको देखाउँछ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
भूकम्पपछि नेपाल सुरक्षित छ भन्ने सन्देश विश्वभर फैलिएको थियो। तर प्राविधिक निरीक्षणपछि नेपालका धेरैजसो पर्यटकीय क्षेत्र सुरक्षित रहेको पुष्टि भइसकेको छ। फेरि कुनै राजनैतिक उथलपुथल नहुने हो भने नेपाललाई प्रकृतिले अब धेरै दुःख नदिनेमा आशावादी हुन सकिन्छ।
यस्तो अवस्थामा हामीले बढीभन्दा बढी पर्यटकहरूको आगमन वृद्धि गर्न चाल्नुपर्ने कदम चाल्न जरुरी पनि छ। गुड न्युजमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। पर्यटनको प्रसंगपछि जोड्दैछौँ कृषिको सन्दर्भ। नेपालको सुदूर तराईको कञ्चनपुरमा किसानहरू तरकारी खेतीमा आकर्षित हुन थालेका छन्। यस क्षेत्रका किसानहरू पहिले आफै तरकारी किनेर उपभोग गर्थे। आफ्नो जमिन भारतीयहरूलाई भाडामा दिएर तरकारी उब्जाउन दिन्थे। भारतीय किसानहरू नेपालमा जमिन भाडामा लिएर तरकारी उब्जाउँथे। 2-4 हजारको लोभमा नेपाली किसानहरू जमिन भाडामा दिन्थे। व्यावसायिक रूपमा तरकारी खेती गर्दा राम्रो आम्दानी हुने थाहा पाएपछि उनीहरू अहिले आफै व्यवसायी बनेका छन्। यो हेरौँ।
मनज्ञ आम्दानी हुन थालेपछि कञ्चनपुरका किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। पहिले भारतीयले भाडामा लिएर उपयोग गर्ने गरेको जग्गा आफै उपयोग गरी तरकारी खेती गर्न थालेका हुन्। राम्रो आय आर्जन हुन थालेपछि कञ्चनपुरमा किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित भएका छन्। परम्परागत खेती र खाद्यान्न भन्दा बढी फाइदा हुने भएपछि कृषकहरू तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। व्यावसायिक तरकारी खेतीले व्यापकता पाउन थालेपछि स्थानीय स्तरमै रोजगारी सृजना भएको छ।
अहिलेसम्म मैले कुनै सरकारी निकाय र योसँग सम्बन्धित कुनै सरकारवालाको कुनै अहिलेसम्म सहयोग बिना नै मैले यो गरिरहेको छु भनेपछि आगामी दिनमा सरकारी पक्षबाट यो तरकारी खेतीका लागि विशेष गरी कञ्चनपुर जिल्लाका लागि केही राहत दिएर, केही सुविधा दिएर किसान र व्यवसायहरूलाई त्यस्तो तरिकाबाट गराइन्छ भने चाहिँ पक्कै नै अब हामीले यहाँदेखि इन्डियासम्म पनि हामीले निर्यात गर्ने अवस्था पनि आउन सक्छ। लगभगै पनि 60 देखि 70 घरधुरीलाई मैले रोजगारी दिन सकेको छु भनेपछि अहिलेको मैले अब यो ग्रान्ड किसान परियोजनाको ग्रान्ड एउटा कार्यक्रम पाएर मैले 140 घरधुरीमा मैले उहाँहरूलाई अझ यो प्रति आकर्षित गरेर उहाँलाई यस तरकारी खेतीमा व्यवसाय रूपमा लाग्न मैले प्रेरित गरिरहेको छु र उहाँलाई तालिम शुद्ध दिएर मैले अब उहाँलाई किसान उत्पादन गरेर अब तरकारी उत्पादनतिर मैले लिएर गइरहेको छु। साथै मैले यसमा लगभग 5-7 जना युवाहरूलाई मैले रोजगारी दिएर पनि उहाँहरूलाई पनि मैले एउटा रोजगारी सिर्जना गर्ने एउटा थलो बनाएर उहाँहरूलाई मैले सहयोग गरिरहेको छु।
रोजगारीका लागि भारतका विभिन्न सहरमा भौतारिने युवा पनि आफ्नै गाउँमा अर्थोपार्जन गर्न थालेका छन्। व्यावसायिक खेतीका कारण यहीँको तरकारीले स्थानीय बजारको माग पूर्ति गर्न सम्भव भएको छ। नेपाली तरकारीको विस्तारसँगै भारतबाट नेपालमा भित्रिने तरकारीमा समेत कमी आएको छ। मौसमीदेखि बेमौसमीसम्मका तरकारी खेती गरेर उनीहरू राम्रो आय आर्जन गरिरहेका छन्। स्थानीय कृषक विशाल सोनारका अनुसार कञ्चनपुरमा उत्पादित तरकारी काठमाडौँ, पोखरा लगायतका जिल्लामा जाने गरेको छ।
हामीले गरेको जुन व्यावसायिक तरकारी खेती हो त्यसलाई हेर्नु पर्दा त अब हामीले लगभगै 50 देखि 60% हामीले बाहिरी कञ्चनपुरभन्दा बाहिरी जिल्लाको लागि नै उत्पादन गरेर आएको अवस्था छ। हामीले क्षेत्रफलमा एक्ज्याक्टली भन्नुभन्दा पनि मैले अब बिघाको अनुसार लगभग 80 देखि 100 बिघासम्म अहिले हाम्रो कञ्चनपुरमा मेरो तरकारी खेती अहिले रनिङ अवस्थामा छ, चलिरहेछ। त्यो वार्षिक आम्दानी अब एक्ज्याक्टली अब भन्न अलिकति गाह्रै हुन्छ। किन भन्नुहुन्छ भनेपछि अब हाम्रो एक त खुला सिमाना नाकाको अवस्थाले गर्दाखेरि पनि अब केही सामानहरूमा इन्डियाबाट आउने जो निर्धारित रूपमा आइरहेछ बिना क्वारेन्टाइन चेक जाँच भएर, त्यसले गर्दा पनि यहाँका स्थानीय तरकारी र स्थानीय व्यवसाय र स्थानीय कृषकहरूलाई पनि धेरै मार्का परिरहेछ। मैले एक्ज्याक्टली यति नै हुन्छ भन्नुभन्दा पनि लगभग हाम्रो सिजनमा 8 देखि 10 देखि 15 टनसम्म हाम्रो उत्पादन भइरहेको हुन्छ सिजनमा। अफ सिजनमा त्यही 5-7 टन 5-7 टन नै हाम्रो भइरहन्छ एभरेजमा हेर्नु पर्दाखेरि हामीले त्यसरी।
पहिले पहिले भारतीयले भाडामा लिएर उपयोग गर्ने गरेको कञ्चनपुरको भूमिमा नेपालीको मेहनत पर्न थालेपछि नेपाली तरकारीको विस्तार भएको छ। यससँगै भारतबाट नेपालमा भित्रिने तरकारीमा समेत कमी आएको छ। गुड न्यूजका लागि कञ्चनपुरबाट राजेन्द्र सिंह विष्टको रिपोर्ट।
काम गर्न लाज नहुने र परिश्रम गर्न अल्छी नगर्ने हो भने 30-40 हजार रुपैयाँ कमाउन विदेश जानै पर्दैन।
यो तथ्य बुझेका नेपाली किसानहरू अहिले सबै विभिन्न व्यवसायमा छन्। कसैले गाई पालन गरेका छन्, कसैले बङ्गुर पालन गरेर राम्रो आम्दानी गरिरहेका छन्। कतै माछा, कुखुरा, भैँसी, बाख्रा पालेर पनि जीविकोपार्जन हुन सक्छ। यस्ता व्यवसाय गर्न अलिकति पुँजी, अलिकति व्यवसाय गर्ने तौर तरिका भने जान्नुपर्छ। सबैभन्दा बढी आवश्यक पर्ने भनेको चाहिँ पौरख हो। पौरखी मान्छेलाई मात्रै यस्ता व्यवसायले साथ दिन्छ। गुड न्युजमा फेरि पनि आउनेछौँ छोटो ब्रेकपछि। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। तरकारी खेतीको प्रसङ्गपछि अब तपाईहरूलाई हामी लमजुङको अलैँची खेतीतर्फ लिएर जाँदैछौँ। कालो हिराको उपमा पाएको अलैँची नेपालको पहाडी भेगमा उत्पादन हुने गर्दछ। सुगन्धित मसलाको रूपमा उपयोग हुने अलैँचीको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग हुने गरेको छ। कहिले अलैँचीले राम्रो भाव पाउँदा किसानहरू फाइदामा पर्छन् भने फाटोफुटो रूपमा अलैँचीको व्यापार खस्कने पनि गरेको छ। यद्यपि अलैँचीको उत्पादनबाट धेरैजसो किसानले आफ्नो आय ह्वात्तै बढाएका छन्। लमजुङमा पनि अलैँचीको व्यापार फस्टाउँदो छ।
कम मेहनत र राम्रो आम्दानी हुने भएपछि लमजुङ जिल्लाका किसानहरू अलैँची खेतीतर्फ आकर्षित भएका छन्। जिल्लामा अलैँची खेती लोकप्रिय हुन थालेपछि रोजगारीका लागि जिल्लाबाट विदेशिने युवाहरूमा समेत कमी आएको छ भने किसानहरूका लागि आर्थिक स्रोतको बाटो समेत खुलेको छ। अलैँची खेतीका लागि उपयुक्त वातावरण भएको लमजुङमा यस वर्ष अलैँची खेतीमा 40% वृद्धि हुने अनुमान गरिएको छ। लमजुङको छिनखोला, लुदी, गौडा, इलमपोखरी लगायतका स्थानका किसानहरूले अलैँचीबाट राम्रो आम्दानी लिँदै आएका छन्। नाङ्गा भिरपाखा र खेतबारीमा व्यावसायिक अलैँची खेती गरे मनङ्गे आम्दानी गर्न सकिने त्यहाँका कृषकहरूको भनाइ छ। कम मेहनत र राम्रो कमाई हुन थालेपछि विदेशीका युवाहरू समेत गाउँ फर्किएर व्यावसायिक अलैँची खेतीमा जुटेका छन्।
पोहोर चाहिँ नि 1 करोड 10 लाख रुपियाँ 20 लाख रुपियाँ कमायो। परार पोहोर चाहिँ नि 1 करोड 10 लाख कमायो। यो वर्ष नि सिजन राम्रो छ। 68 घर दुरी अलैँची लाउँदा यो वर्षको मेरो अनुभव लगभग 1 करोड 50 लाखको समथिङ चाहिँ नि यहाँ चाहिँ नि पक्का कारोबार हुन्छ। किनकि धेरै रोप्नेहरूले चाहिँ धेरै बढेछन्, बेसर जानेहरू पनि फर्केछन्, चितवन जाने पनि फर्केछन्, काठमाडौँ जाने पनि फर्केछन्, त्यही कारण विदेश जाने पनि फर्केछन्। म भन्छु युवकहरूलाई, तपाईँहरू विदेश नजानुहोस्, आज 2 लाख रुपियाँ तिरेर साउदी कता नजानुहोस्, 20,000 कमाउन बाहिर नजानुहोस्। तपाईँहरू 2 लाख रुपियाँ वर्षको 5 लाख कमाउनु यहीँ बस्नुहोस् भन्नु आग्रह गर्छु किसानहरूलाई। अलैँची खेती हुने किसानहरूलाई म सबैलाई भन्छु कि तपाईँहरू चाहिँ विदेशको गोठाले नबन्नुहोस्, आफ्नै नेपालमा कमाउनुहोस्, आफ्नै रमाउनुहोस्, घर परिवारसँग छुट्नु पर्दैन। र म चाहिँ आफै व्यवसाय किसान हुँ, म चाहिँ अलैँची किसान हुँ। म चाहिँ विदेशबाट फर्केर अलैँची खेती गरेको छु। म विदेश जाँदा मैले पैसा कमाउन सकेन, मैले विदेशको ऋण पनि अलैँचीले तिरेँ। म चाहिँ सत्य, म चाहिँ आफैले भोगेको कुरो, दुईचोटि विदेश गएँ, मैले एक सुका कमाउन सकेन, बाउको सम्पत्तिमा माथि अनि दुःख पाएँ, अनि अलैँची खेती गरेँ मैले। म चाहिँ अहिले अलैँची खेती गरेको छु, म बाख्रा पालन गरेको छु। अनि अलैँचीको चाहिँ भव्य, एकदम भव्यता छ, सम्भाव छ। सबै खाँचे युवाहरूलाई म चाहिँ अलैँची खेती गर्न जोड गर्छु।
करिब 22 गाविसमा अलैँची खेती फस्टाउने भौगोलिक वातावरण भएको जिल्लाबाट गत वर्ष 13 करोड 40 लाख रुपियाँ बराबरको अलैँची निकासी भएको थियो। अलैँची खेती आम्दानीको राम्रो स्रोत बनेपछि आर्थिक स्रोतमा वृद्धि तथा जीवनयापनमा टेवा पुगेको अलैँची किसान बताउँछन्।
मैले अलैँची खेती गरेको थियो 37 सालदेखि। त्यहाँदेखि गर्दा अब अहिले कति वर्ष भयो, धेरै नै भयो। अहिलेसम्म चाहिँ अब केटाकेटीलाई लगाउने, स्कुलमा हाल्ने, के के गरे ओजन मोजन गर्नु त्यसले पुगिरहेछ। अनि बिहा सर्नु पनि एउटा घरेटीले हो।
जिल्लामा अलैँची खेती गर्ने किसानको संख्या बढ्दै गएको र आगामी 5 वर्षभित्र जिल्लालाई पश्चिमाञ्चल विकास क्षेत्रकै अलैँची नमुना जिल्ला बनाउने तयारी स्वरूप काम अघि बढाइएको जिल्ला कृषि विकास कार्यालयले दावी गरेको छ। सोही अनुरूप किसानहरूका लागि सहुलियतमा बिरुवा खरिद, अनुदानमा मेसिन तथा समयमा तालिम र परामर्शहरू समेत दिँदै आएको कृषि कार्यालयले जनाएको छ।
अलैँची खेती गर्न समुद्री सतहबाट 700 मिटरदेखि 2200 मिटरसम्मको उचाइ 8 देखि 20 डिग्री सेल्सियस तापक्रम, दोमट माटो र वार्षिक 1500 देखि 5000 मिलिलिटर वर्षा हुने सेपिलो उत्तर मोहडा भएको ठाउँ उपयुक्त मानिन्छ। डम्मरसाई, रामसाई, चिवेसाई, गोलसाई, रामला, साउने आदि अलैँचीका प्रमुख जात हुन्। यी मध्येका कुन जात कुन स्थानमा उपयुक्त हुन्छ भनेर विज्ञहरूबाट यकिन गरेर अलैँची खेती गर्ने हो भने राम्रो आय गर्न नसकिने कुरै छैन। नेपालमा पूर्वी पहाडबाट सुरु भएको अलैँचीको खेती 36 जिल्लामा फैलिएको छ। पूर्वी नेपालको तुलनामा अन्यत्र अलैँची अहिले विस्तार मात्रै भएको छ। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई भुल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्युजबाट बिदा चाहन्छौं। नमस्ते।